आज आज
माछा ठिक्कको साइजको भएको भए
यस्तो भयो दाजुभाइ, यस्तो भयो रे। ए अब यो मसला जिन्जर, गार्लिक र क्युमिन सिड हैन चाहिँ, अनि साल्ट, यसमा चाहिँ नुन पनि पिसेको छ। अब फिसलाई हामीले अब यो यस्तो रेडी भएको छ। अब यसलाई हामी
यहाँ यहाँ के
अब यो लेमनको उ हो, चिली हो हैन, यस्तो छ।
पछि हाल्नु होला नि त लेमन, पहिला त्यो हाल्नु अनि लेमन पहिला
ओके, सो अब अहिले
एकै ठाउँमा राखेर मेरिनेट गर्दा त हुन्छ होला।
यसलाई यसो गरौँ, यसलाई मेरिनेट गरेर आज यसको पकाउने कार्यक्रम हुन्छ। ओके, ल कानभित्र यो अलरेडी सफा भएको छ, त्यहाँभित्र काटेर सबै चाहिँ नि फालिसकेको छ। Okay, already we cleaned this fish and now we are going to marinate. So after that we will put few hours inside fridge, then later we will fry and make gravy. यसलाई मेरिनेट गरेर यसरी राखिनेछ। आज फिस, एउटै फिस, ल फिस लगभग। अब यहाँनिर यो भाँडामा त्यो फिस अट्छ कि अट्दैन थाहा भएन, तेल पनि लगभग सक्यो। अब ओहो, अब यो माछा यहाँ अट्छ कि अट्दैन भन्ने कुरो चाहिँ ठुलो समस्या छ यहाँ। यो माछा अलरेडी मेरिनेट भइसकेको छ यहाँ, यति धेरै लामो छ यो माछा है। Let me check. हो, अटेन, माछा अटेन नि, माछा त आउटमा भयो। ए तर पनि यसलाई बिस्तारै आज आज यो त यसलाई के गर्ने होला, समाउनु पर्यो, समाएर समाउने हो, समाउने त होला नि यसलाई हैन। ए त्यसो गरौँ गाइस, त्यसो गर्न नगरिकन नहुने हो। भनेर मेरो साथीहरू अस्ति
स्टिकमा पकाउने।
ठिक्कको साइजको भएको भए हुन्थ्यो। माछा त ठिक थियो, त्यसलाई टाउको निकालेर उ गरेर भए हुन्थ्यो कि। मैले भनेको थिएँ नि टाउको निकाल्नु भन्दा नमानेको थियो।
छाउखो साउखो माछा ननिकाले सिँगै माछा पकाउने भनेर।
साइज नाप्नुपर्छ नि यो। के मलाई चाहिँ टाउको निकालेर त्यो
यस्तो भयो। खेराउ खुदाना टमाटो टमाटो नुन गयो, साल्ट, टर्मरिक पाउडर, पहेँलो हार्दी बेसार मरिपो लानु के छ र भन्ने गीत छ नि। यस्तो भयो दाजुभाइ, यस्तो भयो रे, यस्तो भयो रे,
फ्रुट्स भिजाएर ग्रेभी बनाउनु बादमा
यस्तो भयो।
अलिक पानी हाल्छु ल। यसलाई अब अलिक ग्रेभी बनाउनुपर्छ।
Sauce, soy sauce, dark sauce, light soy sauce, dark soy sauce mix.
Dark sauce, light soya sauce,
के हो यो?
fish sauce.
Fish sauce. ए बुढो भएछ फिस सस। सस यसमा अब फिस डुबाउने, झोल हालेर यस
पुग्छ होला है।
ल अब यसलाई उल्टी पाल्टी गर्दै पकाउने होला।
त्यतिकै पकाउने, छोपेर उल्टी पाल्टी पऱ्यो भने ऊ हुन्छ। त्यसलाई झोल हाल्ने माथिबाट होइन, उल्टी पुल्टी पार्नु पर्दैन। हेर्नु त
मैले पकाएको अघि माछा बिग्रियो नि, माछा बिगारेर पकाएँ मैले र यसलाई सुधार गरेर, बिगारेर पकाएको माछालाई सुधार गरेर पकाउँदैछ अहिले, सुप बनाउँदैछ।
मिठो हालेर खाऊ न, रुगा लागिरहेछ कि
ओके गाइस, अब यहाँ अब फिस यस्तो भइरहेछ। अब यो यस्तो खालको फिससँग अब भात खाने हो।
Closer together. No.
डाँडो छ यस्तो। म त यो खान्छु धेरै,
सोलोमी बस बस खायो।
थोरै म हाल्छु।
I can do my own.
good.
छोड,
ए
खिचेको छैन।
नखिचेको रहेछ यो।
Do that.
आलु पनि यसरी तरुल तरुल
यो तरुल हो, तरुल।
Not expected.
तरुल याम।
It is.
Really?
Of course.
मिठो छ?
Like, why are you not using it?
के म
यो एकदम मजा। अब यो यहाँ म फिसको यो लिएर आउँछ यहाँ।
हालौँ सलाम यसरी यो याम खाऊ।
Yum, what's that?
Yes
I do not want to eat it.
मैले माछा पकाएको थियो कि माछा यस्तो भयो।
याम
यो हड्डी निकै केलाएर खानुपर्ने हुन्छ, यो
तरुल हो त
नभए गाह्रो हुन्छ। फिस पकाउँदाखेरि चाहिँ माछा हड्डीमा अलिकति होसियार हुनुपर्छ भन्ने कुरा हो। अब यो
You can buy.
खानुलाई।
Yeah.
भात त्यही भएर मैले थोरै खाएको, यो खाएँ।
Yeah.
तिमीलाई फेरि चिल्लो मात्रै हुँदैन भनेर चाहिँ
Yeah. Huh?
तिमीले यो मात्रै खाएर दिएको नि त, त्यही भएर भात पकाएको।
के यो मतलब? ए।
सबैले अलिकति खान्छ, म चाहिँ अलिकति खाएँ।
ए।
साग मम्मीको
कहाँ यत्रो छोटो
बाबाको कपाल जस्तै थियो है।
मेरो कपाल त झन्
बाबाको
त्योमा चाहिँ मैले पकाएको त भयो नि त।
यो यत्रो मम्मीको यत्रो कपाल चाहिँ छैन।
रायोको साग
खानु।
Yeah. Good.
है यसरी
यो धेरै दिन राख्यो भने बिग्रिन्छ भनेर किन पाएको?
रायोको सागसँग भात।
माछा कति रस निकै छ, माछा पनि।
दोरा झोल
खानु
केलाउँदै खानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि होइन। कति हड्डी छ यो भित्रै देख्नुभयो नि।
ठुल्ठुलो रहेछ
ल फिसको आमामा या गिन्जै घोच्यो यसले त, यसले त गिन्जै घोच्यो च्वास्स पारेर। ओडेली काँडैले ए च्वास्सै ए च्वास्सै भन्ने गीत छ नि एउटा, त्यस्तै माछाको काँडाले च्वास्सै। यसरी माछाको काँडा छाम्दै खानुपर्छ गाइज। यी काँडा कति धेरै छ यो भित्र। काँडा, माछाको काँडा।
For some of the potato.
And your
यत्रो ठुलो काँडा है।
Was mine.
What?
Do you think I hate it or like it?
अब यो भात र साग यसरी झम्म खाने।
टाउको खानु अलिक,
Confusing, right?
टाउको खानु।
No, it's just, yeah, no.
But do you think I like it or not?
No.
I like it.
बल्ल बल्ल हड्डी केलाइराखेँ।
Let me help. I'm gonna die out of laughing.
कति धेरै ज्याकेटले खान्छ हौ।
I'm surprised that Salami is not eating with chopsticks.
यसरीको ज्याकेटले पनि खान्छ, बाबाको ज्याकेटले पनि खान्छ।
Why?
I expect you to.
Why?
Those are just my personal expectations.
भोकैसँग खाने त यो साग बुढो।
अनि भात दिउँ,
What?
आलुसँग त मिल्दैन होला यो।
भात दिउँ अलिकति।
भात अलि हाल्नु यसरी खान्छ होला आदि। ल ल
यो खानु, यो पछि म खान्छु ल।
ल फिसको टाउको।
What are you saying? One chala.
छाला छैन, छाला अघि सबै बिग्रिएर थिएन छाला एउटा पनि।
Yeah. Bad.
त्यो फ्राई गर्ने बेलामै थिएन, बाबाले उ गर्दाखेरि बिग्रियो।
Mm-hmm. Uh-huh.
खाऊ, आफूलाई खानु मन लाग्छ। अर्को मासु जस्तो धेरै मसिनो काँडो छैन फेरि, नत्र कति धेरै मसिनो काँडोहरू छ।
Watermelon.
त्यो खाइदिनु यति छ झन् यति।
गइदिनु।
ऊ त्यहाँ अलिकति माछा पनि यतापट्टि
ल यस्तो चाहिँ माछाको काँडा।
यतापट्टि पछाडिपट्टि हेर्नु त अलिकति सानो टुक्रा
अब यसलाई यसरी छान्दै खानु चाहिँ गाइज।
खाऊ खाऊ, माछा पनि खाऊ।
मलाई त अघि माछा पकाएको यसो मैले बिग्रिँदै गर्दाखेरि बरु बुङ्गुरको मासु लिएर झुराएको साग डुबाएर खाँदा हुने रहेछ भन्ने खालको मनमा आएको थियो। हात त चाख्ने होइन, आफ्नो हात आफै चाट्दा के बिग्रेछ। ल अब बाई बाई गर्नु पर्यो यहाँहरूसित। आज यसो माछा पकाइवरी खानासाना खाने कार्यक्रम थियो, त्यो कार्यक्रम पनि सम्पन्न भइसक्यो। कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो तल कमेन्ट्स गर्नुहोला। फेरि अरू अर्को विषय वस्तुहरूमा भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बाई बाई।